धरान वडा नम्बर 4 स्थित खैरेनी मार्ग हो।
युकेबाट अर्जुन राईले यहाँ फोटो छ, यो बुवा आमाको नाममा स्पोन्सर गर्नुभएको जम्मा
दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला तपाईँले देखिराख्नु भएको यो दृश्य धरान वडा नम्बर 4 स्थित खैरेनी मार्ग हो। अस्ति पनि मैले यो बारेमा तपाईँलाई जानकारी गराएको थिएँ। यो बाटो चाहिँ 260 मिटर बन्दैछ। 260 मिटरको बाटो जम्मा भने चाहिँ यो 9 लाख रुपियाँ छुटिएको वडाको बजेटबाट बन्दैछ र जम्मा प्राविधिक इस्टिमेट चाहिँ भने 27 लाख आएको छ। बाँकी 18 लाख चाहिँ जनश्रमदानबाट काम भइरहेको छ। यति बेला चुनावको बेला छ। चुनावमा सबै नेता तथा कार्यकर्ताहरू व्यस्त भइरहनु भएको बेलामा यति बेला वडा नम्बर 4 मा भने चाहिँ यो बृहत जनश्रमदान भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु।
गर्ने होइन।
र यो जनश्रमदानको लागि भनेर जनश्रमदान भइरहेको हुनाले श्रमदानको भेस्टहरू पनि प्राप्त भएको छ। विभिन्न ठाउँबाट दाताहरूले, डोनरहरूले पठाइदिनु भएको छ। त्यो पनि तपाईँहरूलाई भिडियो प्रस्तुत गर्नेछु, भिडियो सामग्री प्रस्तुत गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि पनि म अनुरोध गर्न चाहन्छु दर्शक महानुभावहरू।
म प्रज्वल चामलिङ। आज चाहिँ हामी धरान 4का यो पुरानो वडा मार्गमा धरान वडावासीको लागि हामी आज भेष वितरण गर्दैछौँ।
ए गइहाल्नु न हौ, तपाईँहरू गइहाल्नु, छोडिदिनु न, जानु ढुङ्गा टिप्नु।
आज हामी जम्मा 23 पिस भेष लिएको छौँ र 23 पिस चाहिँ अब यहाँ त सबैलाई नपुग्ला, तर जति पुग्छ उहाँहरूले बाँडेर गर्नुहुन्छ र उहाँका यहाँका हामी स्थानीयवासीहरूलाई हामी यो जिम्मा लगाउँछौँ। र बाँकी चाहिँ यहाँ 6वटा टी सर्ट चाहिँ छ। यो चाहिँ मिडियामा वाचन पनि गर्नुभएको छैन, यो चाहिँ मैले वाचन गरिदिनु पर्ने हुन्छ, उहाँले हामीलाई भन्नुभएछ। यो टी सर्ट चाहिँ युकेबाट अर्जुन राईले यहाँ फोटो छ, यो बुवा आमाको नाममा स्पोन्सर गर्नुभएको, जम्मा 50 पिस गर्नुभएको टोटल। तर टोटल 50 पिसमा चाहिँ 6 पिस चाहिँ यो धरान 4लाई छ।
सिधा बनाऊ।
यो देख्न सक्नुहुन्छ, यो फोटो छ उहाँहरूको बाजे बोजूको नाममा अर्जुन राईले युकेबाट सौजन्य गर्नुभएको। र हामी जम्मा यो सहित, यो 6 पिस सहित हामी जम्मा 23 पिस टी सर्ट चाहिँ हामी उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ।
ओ सङ्गीता,
हस्,
एकदम भिडामभिडका साथ यहाँ काम भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ।
राति हौ टाइट भइसक्यो त नि। गर्दिनँ नि, यहाँ म लगाइहाल्छु नि मुला त।
त्यो ठुल्ठुलो लम्ली लगाउनु।
धागो चाहिँ नपुग्दैन न।
अब के ल्याउनु? बेल्चा छ त दाइ माथि, यता पनि हो। म
यतै बस, यता यता यतै बस। यताहरूलाई अत्यन्त धन्यवाद छ। हामी कामको एकदम व्यस्तता पनि छौँ। कामको व्यस्तता हुँदाहुँदै पनि उहाँहरूले हामीलाई चाहिँ यसरी सहयोग गरिरहनु भएको छ। चिया, नास्ता, चिसो, आर्थिक सहयोगहरू गरिरहनु भएको छ र त्यसमा पनि यो पत्रकार मिडिया साथीहरूलाई अत्यन्त धन्यवाद, जसले गर्दाखेरि यसरी हामीलाई चाहिँ अब यो मिडियाले पुलको काम नगरिदिएको भए, होइन, एकअर्काको बिचको चाहिँ हाम्रो बिचको चाहिँ काममा हामीले गरिरहेको र उहाँहरू आर्थिक के अरे यो स्पोन्सर गर्ने मान्छेहरूसँग नजोडिदिनु भएको भए हामीलाई पोसिबल हुने थिएन। त्यसो हुनाले सम्पूर्ण मिडियाकर्मीलाई धन्यवाद भन्न चाहेँ र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैजनाले हामीलाई चाहिँ सहयोग गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद छ। अनि आर्थिक सहयोगहरू पनि म थुप्रै मान्छेलाई सम्झिन्छु र चिसो नास्ता खाजाहरू पनि थुप्रै व्यक्तिहरूले यहाँ दिइरहनु भएको छ। यो चुनावी माहौलले गर्दा पनि यस्तो के अरे हामीले चाहिँ पाइरहेको छौँ, गरिरहेछौँ। नभएदेखि भोट माग्न कुद्नुपर्ने, भोटमा कुदिरहनु पर्ने, हामी चाहिँ कामको विकासको कामतिर लागिरहेछौँ। यसले चाहिँ हामीले यो वडागत योजना पनि हो अनि अब समय पनि बित्दै गइसकेको छ। त्यो भएकोले गर्दा हामीले प्राथमिकता बाटोलाई दियौँ, बाटो बनाउने काम गऱ्यौँ र यसरी तपाईँहरू यस्तो समयमा जोडिनु भएकोमा यी सम्पूर्ण टिसर्ट दाताहरूलाई, आर्थिक सहयोग दाताहरूलाई, चिसो खाजा दाताहरूलाई, हरेक दाताहरूलाई चाहिँ हामी यो धरान ४ खैरेन्टारको पुरानो वडा मार्गकोबाट खैरेन्टार बस्तीवासीको तर्फबाट उहाँहरूलाई धन्यवाद भन्न चाहेँ र मिडियाकर्मीलाई अत्यन्तै धन्यवाद भन्न चाहेँ।
यो बाटो कति मिटर बन्दैछ, के के छ, कसो छ, थोरै जानकारी गराउनु न।
यो मैले धेरैचोटि भने, धेरैवटा मिडियामा बोलिसकेको छु, 260 मिटर।
अब फेरि पनि
अनि हामीसँग 9 लाख रुपियाँ पैसा छ, बजेट वडाको छुट्याएको छौँ। हामी लगभग 27 लाख बराबरको काम गर्दैछौँ हामीले। अनि त्यसो हुनाले हामीलाई चाहिँ एकदमै श्रमको बढी जरुरत छ। त्यो भएकोले गर्दा यहाँ व्यक्तिहरूले हरेक दिन, आज 6 दिन भयो होला हामीले काम थालेको होइन, 6 दिन कन्टिन्यू खटिरहेछौँ हामी र उहाँहरूले गरी पनि रहनु भएको छ।
हजुर हजुर।
बेलुका 5 बजेर छुटौँ भन्दा पनि होइन, 1 घन्टाको काम गरौँ भनेर उहाँहरूले जुन खालको साथ सपोर्ट दिइरहनु भएको छ, त्यसको लागि यो धरान ४ खैरेन्टारवासी पुरानो वडा मार्गवासीलाई अत्यन्तै धन्यवाद भन्न चाहेँ र उहाँहरूले जुन खालको मन छ यो भेषहरू टिसर्टहरू दिइरहनु भएको छ, त्यसको लागि धन्यवाद छ। सम्पूर्ण मिडियालाई एकमुष्ट धन्यवाद भन्न चाहेँ। हस्, धन्यवाद। ल, यो चाहिँ तपाईँहरूको जिम्मा है, तपाईँहरूले
यो समितिको मान्छे हो होइन।
लु दुईजनाले
चित्त बुझाएर दिने।
अब।
गाडीमा ल्याउन, गाडीमा
कसलाई बाँडिदिने के गर्ने मान्छे।
स्टोर।